ल गाइज, गुड मर्निङ एभ्री one. अनि सबैलाई welcome छ भिडियोमा। सो यहाँ देख्नु सिल्भर प्ले बटन हेर्नुभयो। सो यो चाहिँ यहाँ फेरि दुई तिनवटा भाइहरू आएछ फेरि सिल्भर प्ले बटन हेर्नलाई, अर्को ग्रुप फेरि त्यो यसो दिनु पऱ्यो है, देखाइदिनु पऱ्यो। फोहोर भएछ।
126 26।
ल ल हेरी भाइहरू,
सो ल दुइटा हालिदिनु ल। त्यही हो।
के भने मेरो च्यानल त सब्सक्राइब गरेको नि
अँ गरेँ।
टिभीबाट?
म त अस्ति माथिको होला होइन, यस्तै आएको थियो नि त, किनभने भनेको अर्को
सिसा त।
तिमीहरूले भिडियोहरू मात्रै हेरे होला नि है, यस्तो त है,
अँ,
अरू अरूको भिडियो मात्रै हेरे होला है।
मन पर्यो मलाई त।
कति बोल्ने रहेछ क्या यो बाबु।
बोल्ने
होइन, बाहा तर लिएर जानुहुन्न अर्का।
यो कति दुःख गरेर ल्याएको हो नि बाबु, यो धेरै वर्ष।
1 लाखको।
उता भाइलाई पनि सुनिदेऊ न, उता भाइलाई। ल
ल अभिषेक।
ल यता तिम्रो नाम के हो अरे? योजन। ल भन न त, सबैले लाइक गरिदिनु भनेर भिडियोमा।
सबैलाई लाइक गरिदिनु अझै दाइलाई,
ए ल तिमीले पनि भन ल।
अनि सब्सक्राइब पनि गरिदिनु। अभिषेक तामाङ अझै सब्सक्राइब।
कति बिस्तारै बोलेको।
ल ल टक्क लगाएर अब यहाँ चिया खानुपर्ने हुन्छ।
लाज लाग्दो
अरू त त्यस्तै हो, भाइहरू बहिनीहरू चाहिँ खुब प्रभावित भएको छन्।
मैले हिजो आएको होला भनेको थिएँ कि।
अर्कै अर्कै हो फेरि
अब नगर, भाँचिन्छ, बिस्तारै छोप।
पोर क्या
त्यो, म पछि पुस्छु।
यो त सिसा है, यो त सिसा हो, यो त फुट्छ।
सिसा हो।
फुट्छ नि।
पैसा टाँगेछ।
पगाले छ
राम्रो लाग्यो तिमीहरूलाई?
अँ,
ल्याउने हो।
यो सिल्भरले बनायो हो, सिल्भरले बनायो।
सिल्भर।
अँ चाँदीबाटै हो जम्मै। ए दिविका पनि मेरो सबभन्दा ठुलो फ्यान हो है, सबभन्दा फ्यानहरूमध्ये सबभन्दा ठुलो हो नि त यो, त्यो भएर भने भगारी।
कसलाई भन्नु?
दिदी तपाईँले बिल गर्नुहुन्न भने
म बेस्ट
मलाई त यस्तो हाँसो लाग्यो।
1 मिलियन।
तँलाई भनेको
मिलियन होइन,
तपाईँ भर्खर उठ्नु
ठुक्क तँलाई।
100 मिलियन नि होइन,
भएको हो बोल्दो रहेछ कि धेरै।
100,000 thousand.
100K
सबैले यो दोकान भन्नुभएको थियो, त्यो होटल भन्नुभएको थियो त भन्ने
1 लाख
कसले त 2 सब्सक्राइबर
हो। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। हजुरहरूले देख्नुभयो होला अघि यसो उता गाउँतिरको भाइहरू सबै आएको सब्सक्राइबरहरू त्यो प्ले बटन देखेर कि सिल्भर प्ले बटन देखेर जम्मै आउनुभयो। खुसी लाग्यो मलाई धेरै नै। यस्तै अब गोल्ड लिएर आउनु पर्ने भनेको कहिले हुन्छ अब, कति वर्षमा होला नि, छिटै भन्दा त छिटै भन्दा ढिलै होला, तर एक न एक दिन त होला नि त होइन। सो म चाहिँ अहिले वर्कआउट हान्दै थिएँ अब सोल्डरको लागि होइन। अनि त्यसपछि हजुरहरूलाई यसो क्लिप देखाऊँ भनेर मात्र ल यसले गर्दा। ल साथीहरू, खै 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 थिएन नि त होइन, त्यो भएर क्या सो सरी है हाँसेको भएमा। हजुरहरूको ठुलो बिग फ्यान हो म चाहिँ। Thank you so much मगर्नी माया, धेरै धेरै धन्यवाद हजुरलाई। यस्तै यस्तै माया गर्नु होला। 12 भ्युर भयो कि 12 होइन 13 भयो, देखा त्यहाँ 13 हुँदा देखेछ। अहिले त पानी पर्ला जस्तो गऱ्यो, 4 बज्यो के अरे बल्ल बज्न त। आज शनिबारको दिन भ्लग एडिट गरेर नै हाल्न छ, नहालिदिउँ कि भनेको फेरि हालिदिउँ न त, हल्का फुल्का भयो नि हिल्ली भनेर। यसो के कस्तो भइरहेछ आज त दिनभरि टिकटकमा लाइभ बसेको के अरे, हजुरहरूले देख्नुभयो होला होइन। अनि 4 बज्यो के अरे, बट खाजा छैन, भोक लागिरह्यो यहाँ। अनि पर्स हेरेको, पर्समा 15 रुपियाँ थियो गोजीमा, जम्मा पर्समा 15 रुपियाँ। अनि मैले यो प्यान्ट लगाएँ नि त अघि बिहान यसो डान्स गर्दाखेरि प्यान्ट लगाएको, प्यान्ट हेरेको त पैसा रहेछ प्यान्टमा अलरेडी भएको होइन, 100 कति रहेछ 20। अनि त्यसपछि मोबाइल, यही मोबाइलको कभर पछाडि हेरेको त 50 रुपियाँ रहेछ, 110 कि 130 रुपियाँ भेट्टाएँ मैले यहाँ मेरो गोजीमा, यही प्यान्टभित्र रहेछ क्या। अनि यहाँ पर्समा 15 रुपियाँ थियो, खोइ त अहिले त त्यही पनि छैन त, यहाँ रहेछ। अब यहाँबाट के के लिएर आउनु पर्ने हुन्छ यहाँ यतिकै। 195 त रहेछ ल। त्यो नि भेटाइ पहिल्यैदेखिको पैसाहरू यार, यो 50 रुपियाँ मोबाइलको कभरमा भएको, 130 गयो गोजीमा, नभएको बेलामा काम लाग्यो नि त। कसम भनेको भुक्काराम भयो यार त। मान्छेहरू कता कता अब नो हेट होइन, कसैलाई केही भने त होइन, तर पनि मान्छेहरू होइन अहिले अब तिज आयो, तिजमा दर खानलाई पैसा उठाएर दर खान जान्छन् कता कता। हाम्रै आफ्नो पकेट मनी हुँदैन, के गर्ने त अब, यस्तै छ, जे छ त्यही छ है साथीहरू है। अनि यहाँ मैले आज लुगा धोथेँ बिहानतिर, लुगा लाउने लुगै नभएर क्या भित्र लाउने। 1 2 3 तिनवटा चड्डी नुहाएर यत्तिकै, किनकि पानी परेको थियो नि त, अनि लुगा धोयो भने सुक्दैन भनेर अनि फेर्दै थिएँ। 4वटा अन्डरवेयर राखेको अरे, 4वटामा जम्मै फोहोर भएको तिनवटा। अब नुहाउनु पऱ्यो, पानी पर्ला जस्तो गऱ्यो, 4 बज्यो, पहिला नुहाउनु पऱ्यो, पानी पऱ्यो भने नुहाउन नि फेरि मिल्दैन। सो फ्रेस हुन्छु, त्यसपछि हजुरहरूलाई भेट्छु है त। देख्न सक्नुहुन्छ वेदर कस्तो छ, यस्तो कालै निलो हुँदै आइसक्यो। ल अब नुहाउनु पऱ्यो। ल साथीहरू हेर्नुहोस्, भुटेको भात र चिया खाँदैछु म खाजा। मान्छेको पर्सनालिटी हेर्दाखेरि बर्गर पिज्जा खाने जस्तो छ, औकात भने भुटेको भात धरी खान नपाएला जस्तो हौ भने। साथीहरू भर्खरै नुहाएर फ्रेस भएर आएँ म होइन, अनि पानी परेको छ, खाजा खाँदैछु। ल हेर्न सक्नुहुन्छ है, पानी पऱ्यो, अब यहाँ ताल हुन्छ, अब पानी ठुलो आयो भने अब होइन कालै निलो भएको है। मम्मीले पनि त्यही बर्गर पिज्जा ए भुटेको भात खाँदै हुनुहुन्छ। चियर्स है त, चियर्स। पारा लगायत चाडपर्व आउन लाग्यो।
चाडपर्व आयो के गर्ने?
हामी त आमा छोरा मात्र भयौँ, दुई तिन दिन ल्याइदिनु पर्छ क्या हो।
अँ, आमा छोरा मात्रै भयो, सबै चिजले धोका दिएर गयो।
ल ल पारा
पारा पारा।
पानी त दह्रो दन्क्यो त साथीहरू। ल साथीहरू, आज त त्यस्तै भयो के अरे, आज मलाई भ्लग गर्ने नि मुड थिएन, त्यही पनि हजुरहरूको लागि भ्लग गरिदिएँ, किनकि अब त्यही त हो यार, फ्यामिली प्रब्लम सबै यस्तै हो सबैको। मान्छेहरू अब बुझ्दैनन् होइन, न नेगेटिभ सोच्छन् बिना जानी बिना केही गरी। हुन त आफ्नैले त नराम्रो सोच्छन्, आफूले सँगै मिलेर हिँडेको, मिलेर बसेको, मिलेर हरेक चिज सुख दुःख काटेकोहरूले त नराम्रो सोच्छन् भने उनीहरूको मतलब पुरा नभएपछि अब अरूबाट त के एक्सपेक्ट गर्ने हो र होइन, राम्रो सोच्छ भनेर राम्रो भन्छ भनेर। म कहिलेकाहीँ यस्तो लाग्छ, म नि अरू जस्तै मतलबी भइदिएको भए कति राम्रो हुन्थ्यो, कति आनन्द हुन्थ्यो, कति खुसी बस्थ्यो होला म जस्तो लाग्छ क्या। ढुङ्गाको मन भएको भए, मतलबी भएको भए, कसैको मतलब नगरिकन होइन, आफ्नो जे मन लाग्यो गरिदिने, जे मन लाग्यो बोलिदिने, मन दुख्छ नदुख्छ मतलब नगरिकन कति आनन्द हुन्थ्यो होला क्या, कति खुसी हुन्थ्यो होला म, कति पिसफुली बस्थ्यो होला क्या। तर त्यस्तो हुन सकिएन। एकदमै कमलो मन भएको परेँ म, अरूको धेरै नै पर्वाह गर्ने, अरूकै बारेमा धेरै सोच्ने, आफ्नो भन्दा पनि बढी अरूको चिन्ता गर्ने, त्यस्तो खाले परेँ। सो त्यही कारणले अहिले अर्काको मतलब गर्दा गर्दा आफ्नै भएको छ। साथीहरू त्यही हो, म चाहिँ के भन्छु भने सके मान्छेहरू भनेको सेल्फिस भएकै राम्रो हुँदो रहेछ क्या, हुन्छ नि। सेल्फिस भइयो भने खुसी हुन सक्दो रहेछ, नत्र त लाइफले त के के देखाउँछ देखाउँछ, भन्न सक्दिनँ म, भन्न मिल्दैन किनकि मेरो फ्यामिली फ्रेन्डली हुन्छ ब्लग। म पनि सायद अलिकति हुने हानीमा भए मैले नै आमाबाउलाई पैसा मागेर म नि घुम्न जान्थेँ होला, म नि मिलेर खान्थेँ होला साथीहरूसँग कता कता घुम्न बाइकमा यताउता। तर ठिक छ, मिडल क्लास हुनुको पीडा के एकदमै हुन्छ नि, सोच्नै नसक्दो हुन्छ क्या। या त कि त यस्तो हुने खाने हुनु पऱ्यो, या त तल्लो केही आशै नलाग्ने हुनु पऱ्यो। यो मिडल क्लास भयो भने नि होइन लास्टै गाह्रो हुन्छ क्या साथीहरू, लास्टै। बिहान के खाउँ, कसरी छाकटारौँ, बेलुका कसरी छाकटारौँ भन्ने त्यो एउटा हुन्छ नि त मानसिक तनाव। त्यो मेरो त अब यो केटीको चक्करमा लाग्ने, यो केटीको बारेमा सोच्ने भन्ने त गयो क्या मेरो, यो हुन्छ नि त्यो ध्यानै। पहिला पहिला त लोत यस्तो केटीहरूको चक्कर थियो भनौँ, म हजुरहरूलाई झुट बोल्दिनँ होइन, धेरै नै गरियो केटीको चक्कर पहिला पहिला, आजभन्दा 2-3 वर्ष अगाडि। म हजुरहरूलाई भोलिको भिडियोमा एउटा स्टोरी लिएर आउँछु, मेरो लभ स्टोरी, ब्रेकअप स्टोरी पुरै क्लियरली होइन, हजुरहरूलाई सुन्न नि मजा आउँछ अनि कन्टेन्ट पनि हुन्छ एउटा। अनि त्यही त अब त्यो बेला त गयो कि, अब चाहिँ कस्तो त्यो ध्यानै नआउने कि साथीहरू, त्यो हुन्छ नि आफ्नै त्यो फ्युचरको के गर्ने होला, अब म सक्सेस भएन भने के हुन्छ, सक्सेस कसरी हुने, घर कसरी सम्हाल्ने, के गर्ने भन्ने एउटा हुन्छ कि साथीहरू। किनकि केही राम्रो भइरहेन नि त अहिले, लाइफ नै एकदमै सक्स भइरहेको क्या। सो त्यही भएर झन् अलिकति झ्याउ नै हुन्छ। अनि अहिले कस्तो खाले भने न मलाई कसैको कल आउँछ न मैले कसैलाई कल गर्छु, यत्तिकै भइरहेको भनौँ, पिसफुल माइन्ड होइन। तर पनि ठिक छ। त्यो हो क्या, म कस्तो खाले छु भने यदि पैसा भएन भने मलाई हरेक चिज खान मन लाग्छ होइन, खानेकुराहरू खान मन लाग्छ, यहाँ जाऊँ भन्ने जस्तो सोच आउँछ। जब पैसा हातमा आउँछ नि तब केही खान मन लाग्दैन, होइन होइन यो त यतिखेर घरको लागि काम लाग्छ होइन, यो त यतिखेर के हुनसक्छ भनेर खर्चै गर्न मन लाग्दैन कि मलाई, त्यस्तो खाले मान्छे हो कि। अरूको लागि गर्दा गर्दा मा कसम आफ्नै लाइफको वाट लागिरहेछ भनौँ। सो त्यही हो साथीहरू। ल साथीहरू आजलाई यति नै होइन। अब भिडियो एडिट गरेर हालिदिन्छु किनकि भिडियो छैन क्या। अनि टिकटकमा आउनुहोस्, टिकटकमा फलो गर्नुहोस्, यहीँ छ प्रोफाइल, लाइभ बस्छु टिकटकमा। धेरै जस्तो मान्छेहरू आउनु भएको, धेरै जस्तो साथीभाइहरू, खुसी लाग्छ क्या युट्युबबाट टिकटकमा मान्छेहरू आउँदा चाहिँ। सो त्यही भएर आइदिनुहोस् होला। ल बाई बाई।